नमस्कार, म आनन्द नेपाल। आज म बाघ भैरव जात्राको बारेमा कथा र विस्तृत विवरण प्रस्तुत गर्दछु। नेपालको इतिहासमा किर्तिपुरको छुट्टै महत्व छ। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले किर्तिपुरमा दुई पटकसम्म हार बेहोरेका थिए। उनले आफ्ना कालो पाण्डे लगायतका वीर योद्धाहरू गुमाएका थिए। तेस्रो प्रयासमा बल्ल उनले किर्तिपुर विजय गरेपछि काठमाडौँ उपत्यका विजय गर्ने बाटो खुलेको थियो। त्यसैले किर्तिपुरको युद्ध निकै नै महत्वपूर्ण रहेको छ नेपाल एकीकरणको सन्दर्भमा। अनि किर्तिपुरको प्रमुख तथा ऐतिहासिक जात्राका रूपमा मनाइने बाघभैरव जात्रालाई प्रत्येक वर्ष भाद्र 1 गते मनाउने प्रचलन रहेको छ। यो जात्रामा विशेष रूपमा तयार पारिएको बाघ भैरवको मूर्तिलाई परम्परागत बाजा गाजा सहित किर्तिपुरका विभिन्न स्थानहरू तथा गल्लीहरूमा परिक्रमा गराएर बाघ भैरव मन्दिरको परिक्रमा पनि गर्ने गरिन्छ। मच्छी गाउँमा अवस्थित रहेको बाघ भैरव मन्दिरलाई बाघ भैरव आजको प्राचीन थानका रूपमा विश्वास गरिन्छ। यो बाघ भैरवको मूर्ति र बाघ भैरवको मन्दिर कसरी स्थापना भयो भन्ने बारेमा एउटा निकै नै चाखलाग्दो किंवदन्ती रहेको छ। पहिला किंवदन्ती अनि त्यसपछि बाघ भैरव जात्राको बारेमा सम्पूर्ण विवरण प्रस्तुत गर्दछु। यो कुरा हो काठमाडौँको मैपीको, जहाँ एउटा घना जंगल थियो। मैपी नजिकै विष्णुमती खोला पनि भएको र त्यस स्थानमा निकै राम्रो घाँस भएको हुनाले गोठालाहरू त्यहाँ भेडा बाख्रा चराउन जाने गर्दथे। दिनभर भेडा बाख्राहरूलाई चर्न छोडेर गोठालाहरूले निकै रमाइलो गर्ने गर्दथे। उनीहरू कहिले नाचगान गर्ने गर्दथे, कहिले वनभोज गर्ने गर्दथे, कहिले विष्णुमतीमा पौडी खेल्न जान्थे। यसरी उनीहरूले कामको साथसाथै रमाइलो गर्ने गर्दथे। यो त्यस समयको कुरा हो जुन बेला काठमाडौँ उपत्यका अति नै समृद्ध थियो। सबैसँग पर्याप्त धन सम्पत्ति थियो। त्यसैले जताततै मठ मन्दिर र पाटीहरू बनिरहेका थिए। ती मन्दिर र पाटीहरू पनि एक से एक सुन्दर बनाउन काष्ठकला, पत्थरकला, प्रस्तरकला लगायतका मूर्तिकलाहरूको एकदमै विकास भइरहेको थियो। यसरी जताततै मूर्तिहरू बनिरहेका र मूर्ति कलाकारिता देखिरहेका ती गोठालाहरू पनि त्यसबाट निकै प्रभावित भएका थिए। एक दिन विष्णुमतीमा पौडी खेलेर निस्कँदै गर्दा एउटा गोठालाले खोलाको किनारबाट कालीमाटी निकालेर त्यही कालीमाटीको मूर्ति बनाएर खेल्न थाले। यो देखेर गोठालाहरूलाई कलाकारहरूले बनाएको मूर्ति जस्तै एउटा राम्रो मूर्ति बनाउने रहर जाग्यो। एक दिन उनीहरूले मूर्ति बनाउने विचार गरेर विष्णुमती खोलाको किनारमा भेटिएको कालीमाटी जम्मा गर्न थाले। व्यावसायिक मूर्तिकारहरूले मूर्ति कसरी बनाउँछन् भन्ने कुरा देखेका ती गोठालाहरूले पनि मूर्ति बनाउन अलिअलि जानेका थिए। त्यसैले उनीहरूले काठको अस्थिपञ्जर बनाएर त्यसमा कालीमाटी जोडजाड गर्दै मूर्ति कुद्न थाले। यसरी कालीमाटी कुदेर बनाएको बाघ त दुरुस्तै बाघ जस्तै बन्यो। बाघको मुख बनाइरहेका एक गोठालाले जिब्रो बनाउन थाले, तर कालीमाटीको जिब्रो प्यात्त भएर मुखमा नै बिलाउने भयो, बन्दै बनेन। जिब्रो बनाउन नसकेपछि ती गोठालाले प्रस्ताव गरे, यो बाघको जिब्रो छैन रे। अर्को गोठालाले भन्यो, त्यस्तो पनि कहीँ हुन्छ, जिब्रो त हुनैपर्छ। अनि पहिलोले भन्यो, जिब्रो त बोल्नलाई पो चाहिने हो, यो बाघले किन बोल्नु पर्यो र? अर्कोले भन्यो, जिब्रो त बोल्न मात्र होइन, खानेकुरा निल्न पनि चाहिन्छ। फेरि पहिलाले भन्यो, यो मूर्तिले खानु पर्दैन, निल्नु पनि त पर्दैन नि। अनि दोस्रोले उपाय सुझायो, तैपनि एउटा पातको भए पनि जिब्रो त हालिदिउँ भो। यसरी कालीमाटीको जिब्रो बनाउन नसकेका गोठालाहरूले पातकै भए पनि जिब्रो हालिदिन भनेर जिब्रो बनाउन लायक पात खोज्न भनेर जंगलतिर हिँडे। बल्ल बल्ल एउटा जिब्रो बनाउन लायक पात फेला पारेर त्यो पात लिएर उनीहरू फर्केर आउँदा त जिब्रो नभएको बाघ मुख आ गरेर बसिरहेको थियो। तर अचम्म चाहिँ के भयो भने गोठालाहरूका भेडा बाख्रा यताउता कतै पनि देखिएनन्। भेडा बाख्रा हराएको देखेपछि उनीहरूले बाघको जिब्रो हाल्न छोडेर भेडा बाख्रा खोज्न थाले। सारा जंगलभर भेडा बाख्रा खोजे, तर कसै गरे पनि ती भेडा बाख्रा फेला परेनन्। गोठालाहरू आत्तिएर रुन कराउन थाले। यो कुराको खबर गाउँमा पनि पुग्यो। गाउँलेहरू पनि आएर भेडा बाख्रा खोज्न थाले। यसरी खोजी गर्दा बाघको मूर्तिको मुखमा रगत लतपतिएको देखियो। यो देखेपछि त्यही बाघले नै सबै भेडा बाख्रा खाएको हुन सक्छ भन्ने गाउँलेहरूलाई आशंका भयो। त्यसपछि ती गाउँलेहरू सबैजना जम्मा भएर त्यस समयका जान्ने गुभाजुसँग सोध्न गए।
गुभाजुले भने, गोठालाहरू मूर्तिको लागि जिब्रो खोज्न गएको बेलामा त्यस मूर्तिमा भैरव प्रवेश गरेका हुन्। उनले नै ती सबै भेडा बाख्रा खाइदिएका हुन्। गाउँलेहरूले सोधे, अब के गरौँ त गुरुज्यू? गुभाजुले भने, यो मूर्ति यहाँ राखी छोड्नुहुन्न, यसले पछि पनि गाउँभित्र पसेर गाईबस्तु भेडा बाख्रा सबै खाइदिन सक्छ। त्यसैले यसलाई विधिपूर्वक यहाँबाट हटाएर सहर बाहिर पुर्याउनुपर्छ। गुभाजुको यो कुरा सुनेर तर्सिएका त्यहाँका स्थानीय गाउँलेहरूले बाघको मूर्तिलाई पूजा अर्चना गरेर त्यस स्थानबाट उठाएर बस्तीभन्दा धेरै पर किर्तिपुरको डाँडोमा लगेर एक मन्दिर बनाएर त्यसभित्र थुनेर राखिदिए। यसरी मन्दिर बनाएर राखिएको बाघको मूर्तिलाई मानिसहरूले पूजा अर्चना गर्न थाले। सो मन्दिरको पूजा गर्दा गर्दै मन्दिरकै वरिपरि किर्तिपुर बस्ती बसेको हो भन्ने किंवदन्ती रहेछ। अनि गोठालाहरूले सो बाघको मुखमा जिब्रो राख्न नभ्याएको हुनाले अहिलेसम्म पनि बाघ भैरवको मूर्तिको मुखमा जिब्रो छैन भनेर मानिसहरू विश्वास गर्छन्। अहिले बाघ भैरव मन्दिरभित्र रहेको माटोको बाघको मूर्तिमा चाँदीको मुखौटो राखिएको छ। यो मुखौटो श्री 3 चन्द्र शमशेरको पालामा चतुर्मान द्वारे भन्ने त्यहीँका एक स्थानीयले चढाएका हुन् भनेर भनिन्छ। माटोको मूर्ति भएको हुनाले बेला बेलामा बिग्रने भत्कने भइरहने कुरा भाषा वंशावलीमा पनि उल्लेख गरिएको छ। कहिले मुसाले बिगार्ने, कहिले हावापानीले बिगार्ने हुनाले बेला बेलामा सो मूर्तिको मर्मत सम्भार गर्ने परम्परा रहेको छ। प्रत्येक 25-30 वर्षमा एकपटक गरिने यो मर्मतको लागि पखनाजोलबाट बालाजु जाँदा बाटोमा पर्ने मैपीका 7 ठाउँमा जम्मा गरिएको माटो लगेर मर्मत गर्ने गरिन्छ। यस बीचमा बाघ भैरवको मूर्तिलाई विक्रम सम्वत 2038 सालमा र विक्रम सम्वत 2069 सालमा जीर्णोद्धार गरिएको बताइएको छ। सो मूर्तिको जीर्णोद्धार गर्न विशेष पूजाआजा गरेपछि मात्रै गर्न मिल्ने प्राचीन प्रचलन छ। यो कुरा एन्सियन्ट नेपाल जर्नलमा सुकराज श्रेष्ठले लेखेको एक लेखमा उल्लेख भएको छ। सो लेखमा उल्लेख भएको किंवदन्तीमा गोठाल्नीहरूले किर्तिपुर नजिकैको जंगलमा बाघको मूर्ति बनाएको भनेर लेखिएको छ। तर माटो मैपीको लगेर मर्मत गरिने हुनाले यो किंवदन्ती मैपीको जंगलमै भएको हुन सक्ने बढी विश्वसनीय मलाई लागेको छ। यही बाघ भैरव मन्दिरमा प्रत्येक वर्ष भदौ 1 गते अर्थात् सिंह संक्रान्तिका अवसरमा बाघ भैरव जात्रा पनि मनाउने प्रचलन छ। सो किर्तिपुरको जात्रामा उपत्यका भरका मानिसहरू जम्मा भएर मन्दिरको उत्तरपट्टि रहेको कुण्डमा बाघ भैरवको मूर्तिलाई स्नान गराएर विधिपूर्वक पूजा अर्चना गर्ने प्रचलन छ। अनि त्यस दिन साँझ बाघ भैरवको मूर्तिलाई खटमा राखेर नगर परिक्रमा गराउने पनि प्रचलन छ। त्यस दिन 108 पटक सो मन्दिर परिक्रमा गर्ने हो भने आफूले मनमा चिताएको सबै कुरा पुग्छ भन्ने विश्वास पनि मानिसहरू गर्दछन्। त्यसैले त्यस दिन बाघ भैरव मन्दिर परिक्रमा गर्ने ठूलो भिड जम्मा हुन्छ। काठमाडौँ उपत्यकाबाट करिब 7 किलोमिटर दक्षिण पश्चिममा रहेको बाघ भैरवको मन्दिर किर्तिपुर डाँडाको बीच भागमा रहेको छ। यो प्यागोडा शैलीको 3 तले मन्दिरमा माथिल्लो छाना पित्तलको लगाइएको छ भने त्यसभन्दा तलका दुईवटा छाना भने झिङ्गटीले छापिएको छ। मन्दिरको सबैभन्दा माथि 11वटा र बीचमा 6वटाको साथसाथै सबैभन्दा तल एक गरेर 18वटा गजुर रहेका छन्। मन्दिरको भुइँतलामा प्राचीन महाभारत र रामायणका दृश्यहरू कुँदिएको छ। बाघ भैरवको मन्दिर किर्तिपुर डाँडाको बीच भागमा भएको र त्यही मन्दिरको वरिपरि किर्तिपुरको बस्ती बसेको विश्वास गरिन्छ। त्यसैले यो मन्दिर किर्तिपुर क्षेत्रमै सर्वाधिक ठूलो र महत्वपूर्ण मन्दिर पनि हो। गोपाल राज वंशावलीमा उल्लेख भए अनुसार किर्तिपुर नगरको स्थापना राजा शिवदेव तृतीयले गरेका थिए। यो सहर इस्वी सम्वत 1099 देखि 1126मा स्थापना भएको उल्लेख गरिएको र बाघ भैरवको मन्दिर पनि किर्तिपुर नगरको स्थापना सँगै निर्माण भएको भनेर बताइएको छ। त्यसैले यो मन्दिर करिब 900 वर्ष पुरानो मन्दिर हो भन्ने विश्वास रहेको छ। ऐतिहासिक रूपमा प्राप्त अभिलेखहरू अनुसार बाघ भैरवको मन्दिरलाई नेपाल सम्वत 635 कार्तिक महिनामा पाटनका महापाल जगतपाल वर्माले जीर्णोद्धार गरेको भनेर उल्लेख गरिएको छ। त्यसपछि पृथ्वीनारायण शाहले नेपाल उपत्यका जितेको 43 वर्षपछि नेपाल सम्वत 923मा रणबहादुर शाहकी धायामा हस्तिकलाले बाघ भैरवको जीर्णोद्धार गरेको पनि उल्लेख गरिएको छ। नेवा समुदायका व्यक्तिहरूले बाघ भैरवलाई आजुदेव अर्थात् हजुरबा देवता भनेर पनि मान्ने गर्दछन्। त्यसैले बाघ भैरवलाई त्यहाँका स्थानीयहरूले सो समुदायकै पालनकर्ताको रूपमा पनि बुझ्ने गरेका छन्। त्यस्तै कतिपयले यस मन्दिरलाई भीमेश्वरा पनि भन्ने गर्दछन्।
त्यस्तै यो मन्दिरको छानामुनि झुन्डिएका हतियारहरू राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका हमला गर्दा लुटिएका हतियारहरू हुन् भन्ने विश्वास पनि गरिन्छ। एक समयमा त्यहाँ पृथ्वीनारायण शाहका लुगा पनि झुन्ड्याइएकोमा ती लुगा घाम पानीले बिग्रन थालेपछि तिनलाई मन्दिरभित्र सुरक्षित रूपमा राखिएको छ भनेर त्यहाँका पुजारीहरूले बताएका छन्। पृथ्वीनारायण शाहलाई कीर्तिपुरवासीहरूले दुई दुईचोटि पराजित गरिदिएका थिए। तेस्रो पटकमा मात्रै पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि विजय प्राप्त गरेका थिए। त्यसपछि मात्रै उनलाई काठमाडौँ विजय गर्न सहज भएको थियो। यस मन्दिरमा हुने बाघ भैरव जात्राको समयमा बाघ भैरवलाई खट जात्रा गर्ने प्रचलन विक्रम सम्वत 2014 सालको भदौ 1 गतेदेखि सुरु गरिएको हो भनेर भनिन्छ। यसरी खट जात्रा सुरु गरिएको 50 वर्ष भएको अवसरमा विक्रम सम्वत 2064 सालमा खट जात्राको स्वर्ण महोत्सव पनि आयोजना गरिएको थियो। अहिलेको समयमा बाघ भैरव मन्दिरको राम्रो व्यवस्थापन गरिएको छ र साथै त्यहाँ सीसीटीभी क्यामेरा पनि राखेर सुरक्षित बनाइएको छ भनेर भनिन्छ। सो मन्दिर परिसरमा बाघ भैरवको मन्दिरका साथसाथै विभिन्न अरू देवी देवताहरूको मन्दिर र मूर्तिहरू पनि स्थापना गरिएका छन्। त्यहाँ भएका मन्दिरहरूमा गणेशको मन्दिर, नारायणको मन्दिर, शिवको मन्दिर, भवानी शंकरको मन्दिर अनि श्रीधाराको मन्दिर, विश्वकर्माको मन्दिर अनि रामचन्द्रको मन्दिर, मानव विनायका मन्दिर अनि धरती माताको मन्दिर, त्यस्तै तुलसी देगाको मन्दिर पनि उल्लेख्य रहेका छन्। यो थियो बाघ भैरव मन्दिरको बारेमा किंवदन्ती र यो विवरण तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।